ए गाउँदै नाच्दै अगाडि बढ्ने भा, अगाडि बढ्ने भा, शिक्षक यहीँ छन् पढौली पढ्ने भा। गोर्खा मनका
ए किन तिमी तिरेर मेरीमा, तिरेर मेरीमा, शिक्षकहरूले पढाउलान् र फेरिमा।
ए अशिक्षित मन शिक्षाले सिलाउँछन्, शिक्षाले सिलाउँछन्, कृष्ण दाईले व्यवस्था मिलाउँछन्। गोर्खा मनका माना।
ए खुसी लाग्यो गीत गाउन आए त, गीत गाउन आए त, बसु यतै पढ्नलाई पाए त। गोर्खा मनका मना, च्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना।
ए नमस्कार छ आमा बा दाजु भाइ, आमा बा दाजु भाइ, स्वागत गरे गीत गाउने नानीलाई। गोर्खा मनका माना च्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। आमा बा दाजु भाइ, आमा बा दाजु भाइ, स्वागत गरे गीत गाउने नानीलाई। गोर्खा मनका माना च्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। च्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
दुई चार दिन भो ला छैन निन्द्रानी, ला छैन निन्द्रानी, आउन लेख्या रहेछ र इन्द्रेणी। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना। ला छैन निन्द्रानी, ला छैन निन्द्रानी, आउन लेख्या रहेछ र इन्द्रेणी। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना।
ए खुसी लाग्यो मिठो गीत गाउनु भो, मिठो गीत गाउनु भो, इन्द्रेणीमा कहाँबाट आउनु भो। गोर्खा मनका माना च्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। मिठो गीत गाउनु भो, मिठो गीत गाउनु भो, इन्द्रेणीमा कहाँबाट आउनु भो। गोर्खा मनका माना च्यापै माया लगाइहालौँ भने नि ठिक छैन।
छ तिम्रो गीत गाउने मन त, गीत गाउने मन त, कस्तो लाग्यो इन्द्रेणी भन त। गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। गीत गाउने मन त, गीत गाउने मन त, कस्तो लाग्यो इन्द्रेणी भन त। गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए खुसी लाग्यो गीत गाउन आए त, गीत गाउन आए त, बसु यतै पढ्नलाई पाए त। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। आए त, गीत गाउन आए त, बसु यतै पढ्नलाई पाए त। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे दाइ छँदैछन् नगर पिरा, नगर पिरा, को को छन् त बहिनीको घरतिर। गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। नमान पिरा, नमान पिरा, को को छन् त बहिनीको घरतिर। गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए आमा फेरि पढाउँछिन् घर देशमा, पढाउँछिन् घर देशमा, बाबा फेरि गएका छन् परदेशमा। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। पढाउँछिन् घर देशमा, पढाउँछिन् घर देशमा, बाबा फेरि गएका छन् परदेशमा। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए गाउँदै नाच्दै अगाडि बढ्ने भा, अगाडि बढ्ने भा, शिक्षक यहीँ छन् पढौली पढ्ने भा। गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। अगाडि बढ्ने भा, अगाडि बढ्ने भा, शिक्षक यहीँ छन् पढौली पढ्ने भा। गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए किन तिमी तिरेर मिरीमा, तिरेर मेरीमा, शिक्षकहरूले पढाउलान् र फेरिमा।
ए अशिक्षित मन शिक्षाले सिलाउँछन्, शिक्षाले सिलाउँछन्, कृष्ण दाइले व्यवस्था मिलाउँछन्। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। शिक्षाले सिलाउँछन्, शिक्षाले सिलाउँछन्, कृष्ण दाइले व्यवस्था मिलाउँछन्। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए पढ्न लेख्न व्यवस्था दिएर, व्यवस्था दिएर देखाउने थिए 4G पेलिएर। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। अवसर दिएर, अवसर दिएर देखाउने थिए 4G पेलिएर। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए सफलताको शिखरमा चढ्दैछौ, शिखरमा चढ्दैछौ, अहिले तिमी कतिमा पढ्दैछौ? गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। शिखरमा चढ्दैछौ, शिखरमा चढ्दैछौ, अहिले तिमी कतिमा पढ्दैछौ? गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे तिमीसित भेट हुन पाएको, भेट हुन पाएको, भर्खर हाँसी दिएर आएको।
धन्यवाद।
गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। भेट हुन पाएको, भेट हुन पाएको, भर्खर हाँसी दिएर आएको।
गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
बहिनी नमस्कार।
नमस्ते।
नाम के हो तपाईँको?
दिपिका थापा।
कहाँबाट आउनु भएको?
इस्मा गुल्मी।
इस्मा गुल्मीबाट हो?
हजुर।
छत्रसाईसँग गाउँदा कस्तो लाग्यो?
रमाइलो भयो।
डर लाग्यो कि लागेन?
हल्का हल्का।
हल्का लाग्यो होइन?
हजुर।
आज जे होस् यति गाउनुभयो होइन?
हजुर।
अर्को दिन आधी घन्टा काहीँ नबिग्रिने गरेर आउनुहोस् है।
हुन्छ।
हजुरको नाम के अरे?
मेनुका पराजुली।
घर कहाँ नि?
कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 7 एकता बस्ती हो।
कतिजना आउनु भएको छ?
हामी 18 जना छौँ।
आज कस्तो लाग्यो भन्नुहोस् त?
एकदम रमाइलो लाग्यो।
हामी श्री लक्ष्मीनारायण कीर्तन मण्डलीका सम्पूर्ण दिदीबहिनीहरूबाट प्रत्यक्ष एकादशी तिथिका दिन भजन कीर्तन गरी जम्मा भएको केही रकम यस इन्द्रेणी कार्यक्रम मार्फत गरिब दुखी दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही थोरै भए पनि सहयोग पुगोस् भन्ने मनसायले 13,550 रुपियाँ लिएर आएका छौँ। 2000 चाहिँ इन्द्रेणी कार्यक्रम सञ्चालनको लागि दिनुहोला भन्नुभएको छ। गरिब दुखीको लागि 13,550, जम्मा 15,550। श्री लक्ष्मीनारायण कीर्तन मण्डली परिवार, गोकर्णेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 7 एकता बस्ती, जिल्ला काठमाडौँ। दिदी कस्तो लाग्यो आज?
आउन मन लागिरहेको थियो, एकदम रमाइलो, एकदम राम्रो, खुसी रमाइलो लाग्यो हजुरलाई भेट्न पाउँदा। हजुरको उन्नति प्रगति हुँदै जाओस्।
आमै हजुर ढोक छ?
सधैँभरि हजुरले भने जस्तो काम सिद्ध होस्, दुःख नपरोस्, सबै दिन शान्ति होस्, भगवान्ले रक्षा गरून्।
ए भाइ, तपाईँ नाम के हो?
मेरो सुखराम तामाङ, काभ्रे नमोबुद्धबाट आएको। म यहाँ जस्ट इन्द्रेणीमा म बरानबाट पनि मैले हल्का सहयोग गरेको छु होइन।
बहराइनबाट तपाईँले सहयोग गर्नुभएको थियो।
दुई गरिबको लागि चाहिँ एकदम राम्रो फर्म हो।
केही समस्या छ तपाईँको?
समस्या मेरो किडनी दुइटै फेल भने होइन, धुलिखेलमा चाहिँ अब मेरो फिस्टुला पनि बनाएको छ यहाँ हातमा,
ल हेर्नुहोस् त, उहाँको आखिर किडनी फेल भएर रहन्छ, मृगौला फेल भयो भनेर फिस्टुला बनाइसक्यो, अहिले फेरि अर्को ठाउँ चेक गर्दा त मृगौला केही पनि भएर रहन्छ। यस्तो छ नेपालको। कुन डाक्टरले हो तपाईँलाई मृगौला फेल भयो भनेको?
धुलिखेल हस्पिटलले हो होइन।
अनि अहिले भए छैन भनेर कसले भन्यो?
भक्तपुर हस्पिटलमा चेक गर्दाखेरि छैन त्यो तिम्रो किडनी कोही डायलिसिस गर्दा नर्मलमा आउँछ भनेर चाहिँ भन्नु भएको थियो डाक्टरहरूले पनि। पैसा आइरहन्छ पो, अब उसले दुहुनो जस्तै बनाएर मलाई चाहिँ भैँसी बनाएको थियो क्या उहाँहरूले चाहिँ। धुलिखेलमा बस्या भए त म नर्कको बास थियो मेरो चाहिँ होइन। नर्कको बासबाट चाहिँ म जब चाहिँ मेरो डायलिसिस गर्ने प्रक्रिया चाहिँ मेरो भगुन्डे बेसी पुगेपछि नयाँ जीवन पायो। मेरो डाक्टर राम श्रेष्ठलाई चाहिँ यहाँबाट के भन्न चाहन्छु भने उहाँको टिमलाई चाहिँ एकदम सल्युट छ मेरो, जस नयाँ जीवन दिनुभएको छ उहाँहरूले एकदम मुरी मुरी धन्यवाद दिन्छु। तर मेरो यो चाहिँ इन्द्रेणी चाहिँ मेरो एकदम राम्रो
सुखराम तामाङ पहिला आफैले सहयोग पठाउनु भएको थियो। उहाँले मलाई पैसा त चाहिन्न, तर बेकार मलाई मृगौला फेल भयो भनेर यस्तो आएर खर्च हराइदिए। अहिले 7 लाख ऋण लाग्यो। बल्ल राम डाक्टर साहबले तपाईँको मृगौला फेल भएको छैन भन्नुभयो होइन?
भगुन्डे बेसी पुगेपछि नयाँ जीवन।
अनि नयाँ जीवन भनेको तपाईँलाई केही भएको छैन भनेपछि त्यही भयो।
हजुर, त्यही डायलिसिस गर्नु नपर्ने भएर उहाँले उपचार गरिदियो, त्यही मेरो लागि सबैभन्दा खुसीको।
तपाईँलाई एकदम स्वास्थ्य लाभ भइराखेको छ, अझ होस्। 1000 दिदीले दिनुभयो, धन्यवाद छ। नाम के अरे हजुरको?
मेरो ठुली बहिनी भन्छन्, ठुली कान्छी भन्छन्।
कहाँ हो तपाईँको घर?
मेरो पहिला सिन्धुपाल्चोक।
आमाको तर्फबाट यहाँ अप्ठ्यारोमा परेकालाई 15,000 दिनुहोला भनेर 15,000 दिँदै हुनुहुन्छ क्युआरमा। यहाँ रमाइलो कि घर आएर हेर्दा रमाइलो?
यतै रमाइलो छ बाबु, म दिने कार्यक्रम हेर्छु।
हस्, धन्यवाद। तपाईँको नाम भन्नुहोस् त।
पवित्र कार्की,
पवित्रा कार्की। घर कहाँ दिदी?
मेरो गोठा टाढै हो।
पवित्रा कार्कीले गोठाटारबाट रु 5000 सानियामा, ठुलियामा, दिदीबहिनी, दाजुभाइ, उडीमाया बस्नेत, नरमाया ढुङ्गेल, निर्माया विष्ट, दीर्घमाया खड्का, रुद्रबहादुर खड्का लगायत सम्पूर्ण पितृको नाममा गोवर्धन खड्का, कोपिला गोत्रो, धनबहादुर खड्का, मनमाया, धनमाया, लीलामाया, मामा माइजू डम्बरबहादुर खड्का, बेदीमाया खड्का, चन्द्रबहादुर खड्का, किसमाया खड्का सबैको सम्झनामा उहाँहरूले जिजु बुवा, जिजु आमा सबैको सम्झनामा रु 5000 दुखी पीडितलाई जोरदार ताली र धन्यवाद।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी। कालो कपाल सेतो भयो फुले जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी। मुख पनि थोते भयो गए सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात। सधैँभरि गला लाग्छ निलिँदैन भात। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी। टाउको पनि सधैँ दुख्छ नसा चर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर। घरमा सबै हेर्न थाले आँखा फर्काएर। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी। हेर्दा हेर्दै गइहाल्यो जवानी।
मेनुका पराजुली, पवित्र कार्की, गीता पाठक लगायत सम्पूर्ण यहाँको टोलीलाई जोरदार ताली। गीत यति मिठो गीत गाउनु हुँदो रहेछ, धन्यवाद।
हिँड्ने बाटो छेकिदियो हिउँचुलीको हिउँले, काछिया काँसोमा आया दाजु हजुरको निउले, काछिया काँसोमा आया दाजु हजुरको निउले। क्या राम्रो फुल फुलेको त्यो पारीको वन, दाजुलाई नदेखेपछि एक दिन रुन्छ मेरो मन।
नाम के हो हजुर आमा?
शान्ता राई, मेरो कमल 5 झापा।
घर कहाँ आमा? आज यहाँ कस्तो लाग्यो?
राम्रै लाग्यो
उहीँ झापादेखि आउनु भएको?
हो।
ओखलढुङ्गा रावाखोला निवासी स्वर्गीय बुवा हर्कबहादुर नाछिरिङ राई साथै स्वर्गीय माता सावित्री नाछिरिङ राईज्यूबाट मिति 2005 8 महिना 15 गतेका दिन जन्म लिनुभएका स्वर्गीय छत्रबहादुर नाछिरिङ राई जीवन जिउने सिलसिलामा 11 वर्ष उमेरदेखि पूर्व रवि पाथर निवासी स्वर्गीय लालमान राईज्यू र स्वर्गीय पृथ्वीमा राईज्यूको साइली छोरी श्रीमती शान्तकला राईज्यूसँग मिति 2029 साल माघ 13 गते वैवाहिक जीवनमा बाँधिनु भई उहाँहरूबाट 3 छोरा 3 छोरी समेत रहिआएको छ। उहाँबीच आज 3 सन्तान स्वर्ग भइसकेकोले मृतकहरूको सम्झनामा केही सहयोग गर्नको लागि आमा यहाँ आउनुभएको छ। स्वर्गीय छत्रबहादुर नाछिरिङ राई बुवा जन्म 2005 8 15, मृत्यु 2081 5 12। जेठो छोरा स्वर्गीय सुरेश कुमार नाछिरिङ राई जन्म 2030 11 5, मृत्यु 2070 31मा। माइली बुहारी स्वर्गीय सरदा नाछिरिङ राई जन्म 2030 4 15, मृत्यु 2078 3 15। कान्छो छोरा स्वर्गीय विक्रम नाछिरिङ राई जन्म 2039 12 16, मृत्यु 2043 4 15। साथै बुवा आमा स्वर्गीय लालमान बोखिम राई, स्वर्गीय पृथ्वीमाया बोखिम राई आमाज्यूको सम्झनामा शान्तकला नाछिरिङ राईज्यूबाट रु 21,500 ल्याउनु भएको छ। दुखी पीडित क्यान्सर पीडितलाई 15,000, इन्द्राणीलाई 4500 र कृष्ण कणेललाई 2,000 भन्नुभएको छ। आमालाई जोरदार ताली शान्तकला राईलाई। सानी 16 वर्षकी हुँदाखेरि गएको भैँसी हेर्न गएको एउटा मात्रै गाइदिनुहोस् ल।
तिन तले घरको जोर बहाना दैर गाउँदै घरका है है मायालाई लै। क्यान्सर भएर यो निको भएको।
ए छोरी क्यान्सर लागेर निको हुनुभएको, अरू क्यान्सर लागेकोलाई के भन्नुहुन्छ?
म निको भइसक्यो। सबैले आत्मबल बढाउनु होला। आत्मबल बढ्यो भने क्यान्सर केही पनि होइन, हुन्छ।
सन्चो हुन्छ। अनि हजुरको नाम के हो?
दोलखा जिल्ला चित्रबहादुर बस्नेत।
चित्रबहादुर बस्नेत दोलखा। कस्तो लाग्यो?
राम्रो लाग्यो। 2000 छ पितृहरूको सम्झना।
पितृहरूको नाममा 2005 दुखी गरिबलाई है। आमा नाम के हो हजुरको?
मेरो नाम गुरुमाया।
धुरमाया खत्री। अनि कति वर्षकी हुनुभयो?
80 वर्ष भयो।
आज कस्तो लाग्यो भन्नुहोस् त?
रमाइलो लाग्यो, यहाँ आउन पाइँदैन भने त आउन पाइयो, हेर्न पाइयो।
रामेछापदेखि चाहिँ 80 वर्षको धुरमाया खत्रीज्यू चाहिँ यहाँ महान कृष्ण कँडेलज्यूलाई चाहिँ प्रोत्साहन स्वरूप सम्मानका साथसाथै 1000 चाहिँ दिन खोज्नु भएको छ कृष्ण कँडेलज्यूलाई र पितृको नाममा सहयोग गरिदिनु हुन भनेर चाहिँ 2200 रुपियाँ चाहिँ प्रदान गरिदिनु भएको छ दुखी गरिबलाई। जम्मा 3200 रुपियाँ चाहिँ प्रदान गरिदिनु भएको छ।
स्वर्गीय सासु ससुरा सबै पितृको नाममा 1000 कृष्ण कणेललाई, 2200 दुखी गरिबलाई। हजुरको नाम के हो?
म चन्द्र धमला, कालीकोट सानी त्रिवेणी गाउँपालिका, वार्ड नम्बर 7।
घर कहाँ? बुवा कसो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो।
हजुरको नाम के अरे?
मेरो नाम अमरनाथ धमला।
अमरनाथ धमला बुवा एउटा गीत गाइदिनुहोस् त, टुक्का ठाडी भएका।
ए सतीका महिषासुर जति कलिका मन्त्री, सतीका महिषासुर जति कलिका मन्त्री, माओवादी पाले कैयौँ घरबाटै धन्तिरी, ए सालाल बगेर पानी राष्ट्रवादी छुसुकै रैजानी।
भाग्यमानी छोरा चन्द्र धमला, कालीकोट बुवा अमरनाथ धमला, आमा दुधा धमला, आफै चन्द्र धमला, सुशीला धमला श्रीमती उहाँको सीता धमला, लक्ष्मीप्रसाद सन्ज्याल, रोजना धमला, सुरेन्द्र सन्ज्याल, विकास केसी। मेरो स्वर्गीय आमा पञ्चरा धमलाको नामबाट 1000, सुरेन्द्र धमला भाइ स्वर्गीयबाट 1000, यसै गरी इन्द्रेणी कार्यक्रम लागि 2005 गरेर बुवाको हातबाट 4005 दिनुभएको छ। 2000 दुखी गरिबलाई, 2005 इन्द्रेणीको लागि। नाम के तपाईँको?
मेरो नाम कमला गिरी हो। अहिलेसम्म बुटोल भाडामा बस्दै आएको थियौँ। मेरो घर गुल्मी धुर्कोट गाउँपालिका पर्छ। अनि मेरो श्रीमानको किडनी ड्यामेज भएको हुँदा मेडिटेक इन्टरनेसनल हस्पिटल बुटोलमा चेक गरेको थिएँ। त्यहाँ चाहिँ उपचार गर्दा गर्दै ताउती गर्दाखेरि सकियो। अनि हामीले काठमाडौँ उपचार गर्न ल्याउन पनि हाम्रो आर्थिक अवस्थाले भ्याएन, घरमै हुनुहुन्छ। अनि मोहन बस्नेत सर गुल्मीको पत्रकार भएको हुँदा उहाँलाई फोन गरेँ। अनि उहाँले सर तपाईँ त गुल्मीको पत्रकार, मेरो घर आइदिनुहोस् भनेपछि उहाँले म झापा छु अहिले, किन कँडेल टाइसिन गएर तुरुन्त बिरामीलाई लिएर आउनुहोस् भनेको भएर म यहाँ आएको। यहाँ आएर पनि त्यही आफन्तीको त्यो भान्जाहरू बस्ने फ्याक्ट्री छ, त्यही फ्याक्ट्रीमा बसेर हजुर
अनि श्रीमान कहाँ हुनुहुन्छ?
मै पहाड ल्याउन सक्ने बाबा खर्च नै छैन।
गुल्मीमै। को को हुनुहुन्छ घर?
बुवा मात्र हुनुहुन्छ, बुढो हुनुहुन्छ, नर्मल कृषि पेसा गर्नुहुन्छ। पहिला अलिअलि उपचार गर्दा ल्याएको खर्च सकियो। बाबु 7मा अहिले 7मा गयो। यिनको पनि अब स्कुल जाने यताउति केही ठेगानै छैन। त्यही भएर अब लास्टचोटि इन्द्रेणीमा आएको। बुढाको नाम तेजप्रसाद गिरी हो।
गुल्मी धुरकोट गाउँपालिका तेजप्रसाद गिरी बिरामी हुनुहुन्छ। उहाँको जीवन सङ्गिनी आँखाभरि आँसु झार्दै यहाँ आउनु भएको छ। सानो बाबुलाई लिएर बाबु स्कुलमा जाने बेलामा आमासँग बुवाको लागि सबैसँग पीडा बिसाउन आउनुभएको छ। हेर्नुहोस् त, इन्द्रेणीमा रमाइलो पनि हुन्छ, सन्देश पनि हुन्छ। यी पिर पोख्न जाने पनि अर्को ठाउँ छैन। यी शिक्षक आउनु भएको छ आफ्ना वेदना राख्नको लागि, आफ्ना समस्या ल्याएर। 18 दिन हुँदा पनि लाखौँ लाख शिक्षक त बाटैमा हुनुहुन्छ भने यहाँ पीडा भएको, अप्ठ्यारो परेको आर्थिक अवस्था।
म कति ठाउँ गएँ, अनलाइन सोफा सेन्टरमा गएर भोजराज सरलाई भेटाउँछु कि भनेर अनि शिशिर अधिकारी सरलाई भेटेँ। अनि उहाँले भन्नुभयो भोजराज सर त दाङ जानुभएको छ भन्नुभयो। मोहन सरलाई फोन गरेँ, मोहन सरले म झापा छु, घरै गएर मैले भिडियो बनाएर दाइलाई लिएर आउँछु, दाइलाई बचाउने हो भने तुरुन्त दिदी तपाईँ त्यतिको काठमाडौँमा म पत्रकार खोज्दै खोज्दै आएँ कि किन कँडेल दाइसिन जानुहोस्, दाइले काठमाडौँसम्म ल्याइदिनुहुन्छ। अब मैले यहाँ ल्याएर पनि कसकोमा राख्ने, कहाँ राख्ने, होटेलमा खर्च पुग्दैन, हस्पिटलमा भर्ना गर्न त सक्दैन। बाबुको कानको मुन्द्रा बेचेर म यहाँ आएको आमा छोरा भएर यत्रो बच्चा छ, अब यिनको मुख हेरेर भए पनि मैले दुःख गर्नै पर्यो। बाबु अहिले साथमा गयो, यिनलाई कसरी पढाउने के गर्ने सबै जिम्मेवारी आफैलाई छ।
तपाईँ कुरो भन्नुहोस् त, यति धेरै शिक्षक आउनु भएको छ, गुल्मी धुरकोटका पनि आउनुभयो होला होइन? यो हेरिसकेपछि शिक्षकहरूले पनि त्यहाँ साथ दिनुहुनेछ होइन? एउटालाई अप्ठ्यारो पर्दा अरूले सघायौँ भने जिन्दगी त्यही हो। अप्ठ्यारोमा परेकालाई अलिकति हुँदा खानले सहयोग गर्यो भने उसको जीवन पनि बदलिन्छ। वास्तवमा यो बहिनीको आँखाबाट बरबती झरेको आँसुले
अरूभन्दा पनि मेरो बच्चाको भविष्यको लागि बाबु साथमा गयो। यसले मामु अहिलेसम्म एडमिसन नगर्दा मलाई कस्तो कस्तो लाग्यो भनिरहेछ हिजो अस्तिदेखि। पर्ख्याउन बाबु जे कामले आएको हो त्यही काममा म एकचोटि भेटेर मात्रै भयो भने जाम्ला भनेछु यिनलाई। नै हो, छिमेकी हो।
सबैले यसलाई सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला। एक्लै थुकी सुकी हजारौँ थुकी सागर रु 30,000 रुपियाँ इन्द्रेणी फाउन्डेसनबाट हामी दिन्छौँ। आउँदा बित्तिकै बिरामीलाई जति भन्यो त्यति दिन सक्ने हो इन्द्रेणीको शक्ति सम्पूर्ण विश्वभरिका नेपालीहरूको हो, तपाईँहरू सबैको हो। नम्बर भन्नुहोस् त नेपालीमा।
98 645 88 409।
98 645 88 409 फोन गरेर कमला गिरीलाई तपाईँ साथ दिन सक्नुहुनेछ र तेजप्रसाद गिरीको जिन्दगीमा पुनर्जीवन दिनको लागि तपाईँको साथ हामी अपेक्षा गर्छौँ, अपिल गर्छौँ। यो सानो छोरालाई पनि मुख हेरेर तपाईँले साथ दिनुहोला।
हामीले इन्द्रेणी कार्यक्रम धेरै हेर्थ्यौँ। कृष्ण दाईले धेरै जसोको नयाँ जिन्दगी दिनुभएको हुँदा हामी मरेर गए पनि मेरो बच्चाकोलाई पढाउने वातावरण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई मेरो श्रीमानलाई नयाँ जिन्दगी दिएर यो मेरो परिवारमा पनि खुसी ल्याइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु र मेरो 11 वर्षको बच्चालाई पढ्ने वातावरण सिर्जना होस् भन्न चाहन्छु।
सर नमस्कार, तपाईँको स्कुल कुन हो?
नमस्ते सर, म टेकेन्द्र कुमाई, घर मेरो सिम्ता गाउँपालिका 7 सुर्खेत र अहिले वीरेन्द्रनगर 13 करेखोला सुर्खेतमा उच्च माध्यमिक तहमा कार्यरत शिक्षक हो। हामी 18 दिनदेखि आन्दोलनको मैदानमा छौँ। इन्द्रेणीले हामीलाई जुन खालको ब्याकफोर्स गरेर अर्थात् सद्भावपूर्ण कार्यक्रमहरू राखेर यो हाम्रो इन्द्रेणीमा भेट्ने कार्यक्रम राखेको छ र यो आजको कार्यक्रम विशेष गरी शिक्षकहरूको आन्दोलनमा केन्द्रित भएर एकदम रमाइलो दोहोरी सुन्न पाइयो। कतिपय अवस्थाहरूमा इन्द्रेणीको व्याख्या बयान मैले गरेर साध्य छैन, तपाईँले एउटा छुट्टै खालको आफ्नो एउटा क्षितिज निर्माण गर्नुभएको छ। यो क्षितिज अझै बढेर जाओस् मेरो शुभकामना छ। गुल्मीबाट आउनुभएको बहिनीको एउटा समस्या जो देखियो, हामी अधिकांश शिक्षकहरू आफैमा समस्याग्रस्त भइरहेको अवस्थामा तपाईँको साथमा श्रीमानको स्वास्थ्य अवस्था खराब भए पनि इन्द्रेणी तपाईँको साथमा छ। इन्द्रेणीमा आउने हजारौँ शिक्षकर्मीहरू आज जो यहाँ कार्यक्रममा एउटा संयोजनको रूपमा आउनुभएको छ, तपाईँको साथमा यति राम्रो बच्चा छ, तपाईँ हरेक ठाउँमा गएर यो बच्चाको सामुन्ने रोइदिनु भयो भने तपाईँलाई यो बच्चा भित्रदेखि नै कमजोर हुँदै जान्छ। बाई the way, तपाईँको भाग्यमा जे छ त्यो भोग्नुपर्ने अवस्थामा यसरी रोएर बच्चालाई कमजोर बनाउने काम नगर्नु होला। हाम्रो हुने हार दैव नटार भन्ने एउटा जो उखान छ, त्यो तपाईँ मेरो हामी सबैको जीवनमा चरितार्थ हुनेवाला हो, आइहाल्छ परिहाल्छ। र यो तपाईँको श्रीमानको दीर्घायु र सुस्वास्थ्यको कामनासहित मैले तपाईँको एउटा यो जो वेदनाको पक्ष छ, एउटा घाउमा मलमको रूपमा तपाईँलाई म रु 3000 रुपियाँ आज यहीँबाट घोषणा गरेर हस्तान्तरण गर्दछु। तपाईँले आउँदा दिनहरू नरोइदिनुहोस् है, यो बच्चाको सकारात्मक ऊर्जाका निम्ति।
उहाँले रु 3000 लाउनुहोस्।
म बलराम शाह ठकुरी, राक्सीराङ गाउँपालिका वडा नम्बर 3, पेसाले म शिक्षक। 22 गतेदेखि यहाँ शिक्षकको आन्दोलनमा म सहभागी छु होइन। लगभग 20,000 पैसा लिएर आएको, सकिसक्यो। साँच्चै भन्ने हो भने इन्द्रेणीसँग चाहिँ सहयोग माग्नुपर्ने परिस्थिति बनिसकेको छ। तर पनि आज चाहिँ यहाँ बहिनीको चाहिँ वेदनाले मेरो मन पनि छोयो होइन। उहाँलाई 1050 रुपियाँ चाहिँ मेरो सानो सहयोग रहनेछ।
धेरै धन्यवाद छ। अब मिथुन रुम्बा, उहाँले कालिका आधारभूत विद्यालय राक्सीराङ 1 मकवानपुरबाट 5000 रुपियाँ इन्द्रेणी व्यवस्थापनको लागि नेपाल शिक्षक महासङ्घ तथा आयोजन।
म चाहिँ यहाँको कार्यक्रम देखेर एकदमै प्रभावित छु। हजुरले दिनदुखीहरूलाई एकदमै सहयोग गर्नुहुन्छ अनि मैले चाहिँ हजुरको कार्यक्रम चाहिँ सधैँ हेरिरहेको हुन्छु। योपालि चाहिँ म शिक्षक आन्दोलनको कारणले गर्दा काठमाडौँमा आउन पाइयो। काठमाडौँमा आउने क्रममा, आन्दोलनको क्रममा आउँदाखेरि यहाँ हजुरको कार्यक्रममा पनि आउन पाइयो। अब शिक्षक हो, धेरै कमाउन सकिँदैन होइन, अनि थोरै भए पनि सहयोग गर्न मन लाग्यो। यो चाहिँ हजुरलाई इन्द्रेणी व्यवस्थापन कार्यक्रम।
विनिता थिङ मनहरी गाउँपालिका रजैयाबाट आउनुभएको छ। रु 2020 इन्द्रेणी व्यवस्थापनलाई। हजुरको नाम के?
मेरो नाम सरिता थापा, शुक्ला गण्डकी 11।
सरिता थापा शुक्ला गण्डकी तनहुँबाट आउनु भएको छ।
बहिनीको
बहिनीको दुःख देखेर उहाँले 505। रिता थापा शुक्ला गण्डकी 525 बहिनीको लागि।
लक्ष्मी सिग्देल शुक्ला गण्डकी इन्दु भुजेल र मेरो गरेर 1000।
शुक्ला गण्डकी।
मेरो नाम शोभा लम्साल, 2000 रुपियाँ इन्द्रेणीलाई।
शोभा लम्साल घर स्याङ्जा शिक्षिका 2000 इन्द्रेणी व्यवस्थापन। अनि 1505 यहाँ बहिनीलाई।
केशव खनाल, रिब्दीकोट पाल्पा।
1005। दीपक रेग्मी पाल्पा, जोरदार ताली 1005। झन्डै 40,000 रुपियाँ भयो। यहाँहरू सबैलाई धन्यवाद।
मेरो नाम केशर शाही, कालीकोट महाबई 4 दिल्लीकोटबाट आएको। यो 1000 रुपियाँ हजुरलाई,
1000 रुपियाँ कृष्ण कणेललाई
र 3005 रुपियाँ यो दिनदुखीहरूलाई,
दिनदुखीलाई 3005। बालकुमारी पौडेल, घर कहाँ?
गुल्मी।
गुल्मी। कस्तो लाग्यो आज?
हजुर राम्रो लाग्यो। 100 रुपियाँ हजुरलाई, यो
500 हजुरलाई, 600 दुखी गरीलाई हो
पितृको
नाममा। जोरदार ताली। केही भन्नु थियो?
अलिकति दुई चार टुक्का गीत लेखेको थिएँ।
लगाइदिनुहोस् त।
2082 साल इन्द्रेणी आएको, इन्द्रेणीका सबै टिमको दर्शन पाएको। लमौताको ताल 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 लमौताको ताल, रौन खान नदिने भो बैरी माया जाल, रौन खान नदिने भो बैरी माया जाल, रौन खान नदिने भो बैरी माया जाल। इन्द्रेणीका कृष्ण कडेल बुद्ध भनिँदछ, इन्द्रेणीका कृष्ण कडेल बुद्ध भनिँदछ, घाम लाग्ने देश मधुर किन मानिँदछ। लमौताको ताल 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 लमौताको ताल, खरन खान काहीँ दिएन बैरी माया जाल, रन खान नदिने भो बैरी माया जाल, रन खान नदिने भो बैरी माया जाल। यो देशमा जन्मिएन सबुद सबुद छोरा हाम्रो, पाटन चर्ने कस्तुरीको रङ्ग अति राम्रो। लमौताको ताल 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 लमौताको ताल, रन खान नदिने भो बैरी माया जाल, रन खान नदिने भो बैरी माया जाल।
भाइ नमस्कार, तपाईँको नाम के हो?
मेरो नाम राम मगर हो, उदयपुर कटारीको म। मेरो मुटुको प्रब्लम गरेर म आएको हो। मुटु अब अपरेसन गर्नुपर्ने भनिसक्यो 20 गते, वैशाख 20 गते। अनि यसो कृष्ण दाईलाई यसो सहयोग माग्नु पर्यो भनेर कृष्ण भाइलाई।
मुटुको समस्या?
हजुर, मुटुको।
मुटुको के भल्भ फेर्न पर्ने?
भल फेर्नुपर्ने, दुईटा भल छैन।
गाईघाट कुन ठाउँमा हो तपाईँको?
कटारी, कटारी मेरो।
गाउँको नाम के हो?
जरी।
राम मगर, उदयपुर कटारी 5 उहाँको घर हो। उहाँलाई मुटुको समस्या हेर्नुहोस् त यस्तो छ। 25,000 दिए।
उहाँलाई सहयोग गर्नेलाई फोन नम्बर हो 9769406585 मा राम मगरलाई सहयोग गर्न सक्नुहुनेछ। समाजसेवी नन्दा सिंहको लागि इन्द्रेणी मार्फत आएको पैसा हामी हस्तान्तरण गर्दैछौँ। अमरबहादुर सोमै मगर र विष्णुदेवी सोमै मगर बुटोल रूपन्देही हाल भारतबाट स्वर्गीय रितबहादुर सोमै मगर, मानबहादुर सोमै मगर, खुनकुमारी सोमै मगर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा इन्द्रेणी टिम केदार भट्ट, दीक्षा तामाङ क्यान्सर पीडित लगायत कलाकारको लागि दिँदा नन्दा सिंहको लागि 5000 पठाउनु भएको थियो, उहाँलाई जोरदार ताली। यसै गरी अर्जुन गिरी भक्तपुरबाट स्वर्गीय कान्छी गिरीको सम्झनामा इन्द्रेणी विभिन्न कलाकारलाई पठाउँदा बाल गिरी र नन्दा सिंहको लागि 2000, गोपीकृष्ण खड्का र श्रीमती पूर्णमाया खड्का लोकन्थली भक्तपुरबाट छोरा विजय कृष्ण खड्काको जन्मदिनको अवसरमा 80,000 दिनुभएको मध्ये स्नेहका विभिन्न पीडित लगायतलाई उहाँले दिँदाखेरि नन्दा सिंहको बालगिरीलाई 5000 भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। पुरुषोत्तम ढकाल चितवन भरतपुर गौरीगञ्जबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी राधिका दासी गौशाला बाँदर तथा पीडितलाई पठाउँदा नन्दा सिंहको लागि 2000, जनकबहादुर भण्डारी बारा वीरगञ्ज कोलेनीबाट कृष्ण कणेल गौशाला तथा पीडितलाई पठाउँदा नन्दा सिंहलाई 1000, बलबहादुर महत ललितपुरबाट गौशाला र पीडितलाई पठाउँदा नन्दा सिंहलाई 5000, ज्ञानमाया राणा गोर्खा हाल युकेबाट 40,000 मध्ये स्नेह कागको लागि 20,000 र नन्दा सिंहको लागि 20,000 भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। यसै गरी दामोदर प्रसाद अधिकारी र श्रीमती गायत्री अधिकारी कोटेश्वर काठमाडौँबाट स्वर्गीय छोरा सबिन अधिकारीको अमेरिकामा असामयिक निधन भएको स्मृतिमा इन्द्रेणी गौशाला बाँदर दुःख पीडित महावीर पुनलाई 1,01,000 पठाउँदाखेरि नन्दा सिंहको लागि 10,000 दिनुभएको थियो, उहाँलाई जोरदार ताली। भने सीता गुरुङ र फुपू देवी गुरुङ कास्की घान्द्रुक हाल युकेबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको बाल आश्रमलाई। यसरी इन्द्रेणीले जहाँबाट जसको लागि पठाउँछ त्यसैलाई हामी दिन्छौँ, त्यसकारण पनि हामी पुल हौँ, यो मानव तीर्थस्थल हो। जम्मा 55,000 रुपियाँ आज बुझाउँदैछौँ भने यहाँभन्दा पहिला पटक पटक गरेर 26,90,926 रुपियाँ हामीले नन्दा सिंहको बालगिरीलाई दिइसकेका छौँ।
दाई नमस्कार, हजुरलाई के भएको हो?
धन्यवाद। मेरो दुवै किडनी फेल छ, डायलिसिसमा छु।
हजुरको नाम के हो?
मेरो नाम सञ्जय कुमार यादव, जिल्ला सप्तरी, सुरुङ्गा नगरपालिका, वार्ड नम्बर 10, टोल सिस्वा।
कति भयो तपाईँको मृगौला फेल भएको?
मेरो 2 वर्ष।
उहाँ यसरी तराईबाट आउनुभएको छ। यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। दाई, कसले दिने भन्नुभएको छ? यदि मृगौला हजुरको यो ब्लड मिल्यो भने कसले दिने भन्नुभएको छ?
आमा थियो डोनर, त्यसको चाहिँ किडनी पर्सेन्टेज चेक गर्दाखेरि अलि सक्सेस भएन। अनि अहिले बुवा चाहिँ त्यो सटासाट को उसमा छु, प्रक्रिया रोकिएको छ।
अहिले पैसा नभएर रोकिएको छ काम है।
हजुर।
यहाँलाई यदि कसैले सघाउन चाहनुभयो भने आफ्नो नम्बर पनि भनिदिनु होला दाई, कसैले हजुरलाई सघाउन सक्नुहुनेछ।
हजुर, मेरो मोबाइल नम्बर 9814745806।
यदि इन्द्रेणी मार्फत पनि यहाँलाई सघाउन चाहनुहुन्छ भने 9841489835मा सम्पर्क गरेर सञ्जय दाईको उपचारको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। इन्द्रेणीको फाउन्डेसनबाट यहाँलाई रु 17,000 दिएका छौँ।
उहाँले धेरै धेरै धन्यवाद। हामी दुखी चरियाहरूलाई यति सहयोग गरिदिनु भएमा हामी धेरै खुसी छौँ।
भाइ नमस्कार, यहाँको नाम के हो?
नमस्कार, देवकुमार यादव।
के भएको हजुरलाई?
मृगौला फेल भएको थियो अनि मैले ट्रान्सप्लान्ट गरिसक्यो।
अहिले कस्तो छ अवस्था?
अहिले ठिक छ।
कति भयो हजुरको यो मृगौला फेल भएर ट्रान्सफर गरेको?
2 महिना 10 दिन भयो आज अपरेसन गरेको।
मृगौला फेल भएको कति समयपछि ट्रान्सफर भयो?
7 महिनापछि
कसले दिनुभयो हजुरलाई मृगौला?
मम्मीले दिनुभयो।
धन्यवाद छ यहाँलाई, आफ्नो आमाले मृगौला दिनुभयो, पुनर्जन्म बनाइदिनु भयो। यहाँको स्वास्थ्य लाभको अझै कामना गर्न चाहन्छौँ। अहिले त अलि ठिकै छ नि, यो डायलिसिस गरेका छापहरू रहेछ है सबै शरीरभरि। मृगौला प्रत्यारोपण गरिसकेपछि खर्च कतिको हुने रहेछ?
हुन्छ, महिनाको 30-35 हजार औषधि खानामा लाग्छ।
देवकुमार यादव भाइ सिराका हुनुहुन्छ, उहाँलाई हामीले रु 17,000 नै दिएका छौँ। दाई नमस्कार, यहाँको नाम के हो?
रामसुख यादव,
रामशोक यादव हो। हजुरको घर कहाँ हो?
धनुषा साहिद नगरपालिका 1, बल्लाबाखर गाउँ।
कति भयो दाई हजुरलाई मृगौला फेल भएको?
मोटामोटी 10 वर्ष भयो।
10 वर्ष। 10 वर्षमा कसरी धानिनु भयो त दाई?
यो लकडाउनभन्दा अगाडिदेखि नै डायलिसिस गराएर अब 3 साल हुन आँट्यो ट्रान्सप्लान्ट गराएर।
घरमा को को हुनुहुन्छ? श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमतीले किडनी दिएछ, श्रीमतीले मृगौला दान गरेछ।
दिइसक्नुभयो?
तर
कहिले यो प्रत्यारोपण भएको?
अब अखार साउनमा 3 साल हुन लाग्यो।
रामसुख यादवलाई उहाँलाई पनि हामीले 17,000 दिएका छौँ।
दाइ, यहाँलाई कसैले सघाउन चाहनुभयो भने आफ्नो नम्बर पनि भनिदिनु होला है।
98126800, 98126800।
दाइ नमस्कार, यहाँको शुभ नाम के हो?
नमस्कार, मेरो नाम वीरेन्द्र गुरुङ,
घर कहाँ?
धादिङ थाङ्ग्रे गाउँपालिका, वार्ड नम्बर 10।
तपाईँको के भएको?
मेरो मृगौला
वीरेन्द्र दाईको पनि मृगौला फेल भयो। कति वर्ष भयो दाइ यहाँको मृगौला फेल भएको?
अहिले असोजबाट थाहा पाएको।
असोजबाट पहिला पनि भयो होला, चेकअप गर्दा देखियो है।
अहिले घाँटीबाट डाइलिसिस गरिरहेको छेडेर, अनि औषधि नखा 7 दिनको पैसा सक्यो, 2 लाख पैसा सकिहाल्यो, छैन पैसा, के गर्ने, बाध्य भएर।
घरमा को को हुनुहुन्छ?
घरमा छोरा अनि
यो सानो छोरालाई यसरी ल्याउनु भएको छ सँगसँगै सहाराको लागि। बाबु कस्तो लाग्छ?
नराम्रो लाग्छ नि अब घरमा कमाउने भाइ हुनुहुन्थ्यो, घरमा कमाउने कोही हुनुहुन्न। मम्मीले सानोतिनो काम गर्नुहुन्छ। 5-6 महिना भयो राम्रोसँग केही कमाइ समाइ पनि भएको छैन। घरमा त्यस्तै आर्थिक अवस्था राम्रो भएको छैन अहिले।
भाइ बहिनी कति हो हजुरको?
म एक्लै हो।
एक्लै छोराको भविष्य के कसो होला, मलाई केही भइदियो भने यो उमेरमा भनेर दाइले आँखाभरि आँसु पार्नुभयो। दाइ नरुनु दाइ, तपाईँलाई सबैले सघाउनु हुनेछ। कुन ठाउँमा उपचार गराउनु भएको छ?
वीर हस्पिटल
कतिको खर्च रहेछ, कतिको लाग्दो रहेछ त्यो डायलिसिस गरेको सबै?
2500।
अनि मृगौला कसैले हजुरलाई दिने यस्तो ब्लड ग्रुप मिल्या छ कि छैन?
खै त्यो खोजेको चाहिँ छैन।
हजुरको फोन नम्बर भन्नु त, यदि कसैले थाक्रे गाउँवासी अर्थात् देश विदेशका तपाईँका आफन्तहरूले सघाउन चाहनुभयो भने बाबु नम्बर भनिदिनुहोस् त।
9704832067।
सहयोग गरिदिनु होला मेरो लाइनमा। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश विदेशमा सम्पूर्ण साथीहरूले सहयोग गरिदिनु होला। 97048 अनि 32067।
9704832067मा यहाँलाई सघाइदिन हुन अनुरोध गर्दछौँ दाइ। लिनुहोस् यो हामीले यहाँलाई 17,000 दिएका छौँ है दाइ। नमस्कार दिदी, यहाँको नाम के हो?
नमस्कार, मेरो नाम बिर्जना घरती।
बिर्जना घरती। यहाँको के समस्या हो?
मेरो नानी, मेरो नानीको टाउकामा पानी जमेको थियो।
तपाईँको छोरीको?
हजुर, अनि त्यही भएर टिचिङमा उपचार भइरहन्छ। अनि महिनामा हप्तामा देखाउनुपर्छ, महिनाको 8-10 हजारको औषधि खानुपर्छ। अनि नभएपछि अपरेसन गरेर त्यो मासु काट फाल्नुपर्छ भन्नुभएको छ डाक्टर सरहरूले।
छोरीको नाम के हो?
कृष्णी पुन मगर।
कति भयो यहाँ काठमाडौँमा उपचार गर्न आउनुभएको?
4 वर्ष भयो नानी उपचार त्यो टिचिङमै चाहिँ उयो दबाई खाने राख्ने, अनि अपरेसन अलि 17-18 वर्ष नहुने चाहिँ गर्न मिल्दैन भन्नुभएको छ डाक्टरहरूले।
त्यो टाउकाको पानी जमेको अपरेसन गरेपछि निको हुन्छ भन्नुभएको छ डाक्टरले?
अनि त्यो नानीको फेरि अहिले पानी जमेको त सुक्यो रे नानी, फेरि त्यो मासु पलाएर जमिया छ अरे। अनि त्यो मासु त्यो काट्नेलाई पैसा जम्मा गर्नुपर्छ, अहिले औषधि चलाऊँ भन्नुभएको छ।
अब त्यो मासु काट्न पर्यो फेरि।
अनि हामी त घरै छोडेर
यदि औषधिले भएन भने पछि मात्रै अपरेसन गर्ने हो कि?
औषधि हेरौँ अनि भएन भने अपरेसनमै जाम्ला भन्नुभएको छ।
हामीले कृष्ण पुन मगर उहाँको टाउकोमा पानी जमेको रोल्पादेखि आउनुभएको, यहाँलाई हामीले 17,000 दिएका छौँ है दिदी। के भन्नुहुन्छ?
म धेरै धेरै खुसी छु नानी।
हजुरको शुभ नाम?
मेरो नाम ठुलीमिया गुरुङ हो,
ठुली माया गुरुङ। घर कहाँ आमा?
केवलपुर वडा नम्बर 10।
अनि आमा हजुरलाई के भएको हो?
मलाई ग्यास्ट्रिक दम।
बुढी आमा आउनुभएको छ, ठुली माया गुरुङ, धादिङ घर। यहाँलाई हामीले 10,000 दिएका छौँ आमा। यो 10,000 हजुरलाई दिएका छौँ। राम्रो उपचार गर्नु है, औषधि किनेर खानु होला।
आमा ढोक्छ है। हजुरको शुभ नाम?
लीला गुरुङ।
हजुर घर नै?
घर पुरानो घर स्याङ्जा, अहिले यहाँ धापासी।
हजुर। एका बिहानै आउनुभएको छ, के भन्ने मन छ आमा?
छैन, अब राम्रो काम गरेछ हजुरले, अब यही राम्रो मानेर आएको हामी है, यस्तो गर्दै गएको राम्रो धेरै, त्यही लागेर आएको।
हजुर छोरी?
होइन, म बुहारी हो।
बुहारी छोरी एउटा।
हजुर हजुर।
ए हजुरले नि हेर्नुहुन्छ?
अँ, एकदमै हेर्छु। हाम्रो घरमा त यो प्रोग्राम त एकदम फेभरेट नै हो। मम्मी, बाबा, बाजे बजै सबैले हेर्नुहुन्छ।
आमा लीलादेवी गुरुङ, स्याङ्जा ज्यामिरे राङबाङ हाल धापासी टोखा 7 काठमाडौँबाट स्वर्गीय ससुरा कुलबहादुर गुरुङ, सासू चन्द्रमाया गुरुङ, नाति क्षितिज गुरुङ र माइतीतर्फ स्वर्गीय बुबा गञ्जसिंह गुरुङ, आमा लक्ष्मी गुरुङ लगायत सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस् भन्दै 6000 गौशालाका गाईलाई, दुखी पीडितलाई 5000, कृष्ण कणेललाई 1000 भनेर। आमाहरू केही भन्नु छ त?
छैन, फेरि फेरि आउन पाओस् त्यही हो।